हार्दिक नमस्कार, म दुर्गा वनवासीको हाम्रो लघुकथा पाठशाला परिवारको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जना, जस अन्तर्गत हामीले हरेक मङ्गलबार एकजना लघुकथाकारको छोटो संक्षिप्त परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने गरेका छौँ। यसै क्रममा यसपटक हामीसँग हुनुहुन्छ अग्रज लघुकथाकार आदरणीय सर्जक त्रिलाेचन ढकाल। सर्जक त्रिलाेचन ढकालको जन्म विक्रमसम्वत 2006 साल साउन महिनाको 18 गते आनन्द आश्रम फापरथुम स्याङ्जामा भएको हो। पिता पण्डित आनन्दमणि ढकाल तथा माता नन्दकला ढकालका सुपुत्र सर्जक त्रिलाेचन ढकालको स्थायी ठेगाना पनि आनन्द आश्रम फापरथुम स्याङ्जा जिल्ला नै रहेको छ। बीए तथा बीएससी कृषि शिक्षामा बीएससी पनि उहाँले गर्नुभएको छ 2032 सालमा औपचारिक शिक्षाको हकमा र कृषि पेसासँगै नै उहाँ सम्बद्ध पनि हुनुहुन्छ र 2055 सालमा उहाँ कृषि मन्त्री पनि रहनुभएको थियो। उहाँ फाटफुट्ट साहित्यिक रचनाहरू, विभिन्न विधाका रचनाहरू रचना गर्ने क्रममा विभिन्न पत्रपत्रिका, विभिन्न मिडियाहरूमा उहाँका त्यस्ता फुटकर रचनाहरू आइरहेकै छन्। उहाँको सर्वप्रथम प्रकाशित पहिलो रचना प्रकाशन मिति भने 2038 साल रहेको छ। उहाँ चाहिँ विभिन्न किसिमका साहित्यिक सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। 2051 सालमा स्याङ्जा साहित्य परिषद काठमाडौँको आजीवन सदस्य रहनुभएको थियो र त्यहाँदेखि यता उहाँ आजीवन सदस्य रहनुभएको छ। त्यस्तै गरी पण्डित आनन्दमणि टुल्की नन्दकला स्मृति प्रतिष्ठानका संस्थापक संरक्षक हुनुहुन्छ उहाँ। ज्याग्दी खोला साहित्य प्रतिष्ठानका सल्लाहकार एवं विशिष्ट आजीवन सदस्य पनि रहनुभएको छ। त्यस्तै गरी स्याङ्जा साहित्य प्रतिष्ठानका आजीवन सदस्य, भोजराज साहित्य प्रतिष्ठान स्याङ्जाका आजीवन सदस्य हुनुहुन्छ। यस्तै गरी उहाँले नौलो हाँक साप्ताहिक जुन पोखराबाट निस्किने गरेको थियो त्यसको चाहिँ 2046-47 सालमा सम्पादन पनि गर्नुभएको थियो। त्यस्तै सम्पादनकै क्रममा उहाँले गण्डकी सामयिक 2059देखि 2065सम्म पोखराबाट, त्यस्तै गरी किसान आवाज काठमाडौँबाट प्रकाशित हुने किसान आवाज 2051देखि 2058सम्म र रातो गण्डकी, यो चाहिँ उहाँको राजनैतिक नै भन्नुपर्ने हुन्छ, राजनैतिक कृति, भूमिगत, त्यतिखेर गण्डकी क्षेत्रका भूमिगत राजनीतिक कर्मीहरूको विषयमा लेखिएको कृति र त्यसको पनि उहाँले सम्पादन गर्नुभएको छ। विविध शोध अनुसन्धान भएका छन् उहाँको जीवनी, व्यक्तित्व र कृतित्व सम्बन्धी पटक पटक गजल, उपन्यास, कविता, निबन्ध, बाल गजल, बाल कविता, बाल उपन्यास, नियात्रा लगायत राजनीति सम्बन्धी पुस्तकहरू पनि गरेर उहाँका 23वटा पुस्तकहरू हालसम्म प्रकाशित भएका छन्। तथापि लघुकथा विधाकै चाहिँ सङ्ग्रहको रूपमा उहाँको कुनै पुस्तक प्रकाशित छैन। उहाँ अत्यन्तै सुन्दर सुन्दर लघुकथाहरू लेख्ने गर्नुहुन्छ, समय सापेक्ष, निकै सुन्दर, निकै यथार्थपरक हुन्छन् उहाँका लघुकथाहरू। उहाँको यो साहित्यिक यात्रा यसरी नै अझै अझै अगाडि बढेर जाओस्, हैन। आफ्नो व्यस्त राजनीतिक जीवन र आफ्नो कृषि पेसाको व्यस्तता सँगसँगै उहाँले साहित्यलाई पनि आफ्नो जीवनको एउटा अभिन्न पाटो बनाएर लग्नु भएको छ, लाँदै हुनुहुन्छ, लगिरहनु भएको छ र उहाँको यो साहित्यिक यात्रा अझै उज्यालियोस्, अझै चुलियोस् र आगामी दिनहरूमा उहाँको सुन्दर तिखर कलमबाट अझै सुन्दर समय सापेक्ष र विविध विषयका रचनाहरू जन्मिँदै जाउन्। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट पनि हार्दिक बधाई, हार्दिक शुभकामना भन्न चाहन्छु। र उहाँले लघुकथा पठाएर हामीलाई सहयोग गर्नुभएको छ। र आजको बसाइमा म आदरणीय सर्जक त्रिलाेचन ढकालजीकै लघुकथा हिन्दु राष्ट्र वाचन गर्न चाहन्छु। लघुकथा हिन्दु राष्ट्र।
पहेँलो रुमाल काँधमा भएका र लामो टुप्पी भएका पण्डित नारायण दत्त भुटभुटाउँदै मन्दिरबाट निस्के। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नेपाललाई हिन्दु राष्ट्र बनाइदेऊ प्रभु। बाहिर निस्कन साथ रमिला विश्वकर्मा मन्दिरको प्राङ्गणमा देखिन्। उनलाई नारायण दत्तले भने, अछुतलाई भित्र पस्न मनाइ छ। गुरुजी, तपाईँले शिवजीको मूर्तिसँग नेपाललाई हिन्दु राष्ट्र बनाइदिन भन्नुभयो। अँ भने। नेपाल हिन्दु राष्ट्र किन भएन गुरुजी? सबै खाए क्रिस्चियनले, नेताहरू पनि सबै होली वाइन खाने भए। अर्कालाई दोष दिएर मात्र हुन्न गुरुजी, अस्तित्वको मुख्य आधार आफूभित्रै हुन्छ, बाहिरको त सहायक मात्र हो। कुरो बुझिएन नि नानी, आफूभित्र हेर्नुहोस् त। संसारमा हिन्दूहरूको सङ्ख्या 15% छ, त्यसमा पनि भारत र नेपालमा मात्रै 3/4 जति छ। यतिमा मात्र जातपात र छुवाछुत छ। संसारका अरू भागका हिन्दू र अरू कुनै धर्ममा पनि जातपात र छुवाछुत छैन। तपाईँले त मलाई पनि अछुत भनेर मन्दिरभित्र पस्न मनाइ गर्नुभयो। नारीहरूलाई कन्यादानको नाममा दान गर्ने वस्तु बनाउनु भएको छ। परिणाममा त लोग्नेको नोकर्नी भएर जिन्दगी बिताउनु परेको छ। अनि तपाईँको धर्ममा जनजातिको स्थान कहाँ छ? हाम्रो शास्त्रमा यस्तै लेखेको छ मैया, मैले जानेको यही हो। नेपालको वर्तमान संविधान र कानुनले छुवाछुत प्रथाको अन्त्य गरेको छ, लैङ्गिक समानताको घोषणा गरेको छ, जनजातिलाई पनि उत्तिकै सम्मान गरेको छ। तर तपाईँ आफ्ना धर्मशास्त्रका कुरा गरेर कानुन लागू गर्न अवरोध खडा गर्नुहुन्छ। जनताको यति ठूलो शक्ति तपाईँको धर्मशास्त्रभन्दा बाहिर भएपछि नेपाल हिन्दु राष्ट्र कसरी हुन सक्छ? परम्परादेखि चल्दै आएका हाम्रा धर्मशास्त्रमाथि टिप्पणी गर्ने अधिकार कसैलाई छैन नानी। जनसङ्ख्याको 15% दलित, आधाभन्दा बढी महिला र 40% भन्दा बढी जनजातिहरूलाई हिन्दू धर्मशास्त्रभित्र तपाईँहरू सरह सम्मानित स्थानको व्यवस्था गर्नुहोस् त, नेपाल हिन्दु राष्ट्र भइहाल्छ। निकै मिठो तिखो कथा छ। वास्तवमा हामी हिन्दु राष्ट्रको नारा लगाइरहेका छौँ, धर्मनिरपेक्षता भयो मुलुकमा भनेर होइन, क्रिस्चियनहरूले खाए, अरू धर्मको हालिमुहाली भयो, यसरी हामी भनिरहन्छौँ। धर्मको नाममा लडाइँ झगडा हुन थालेको छ। धर्मको अर्थ धारण गर्नु अर्थात् धर्मको अर्थ कल्याण भनिन्छ एकातिर, तर त्यही धर्मको नाममा रक्तपात हुन्छ होइन। मान्छेले मान्छेलाई मान्छे भन्दैन, गन्दैन, विभिन्न लुटपाटहरूमा चिन्छन् धर्मकै नाममा। मान्छे यतिसम्म निष्ठुरी हुन्छ, क्रूर हुन्छ। र मान्छे किन धर्म परिवर्तन गरिरहेको छ? विश्वको सबैभन्दा प्राचीन धर्म भनिन्छ हिन्दू धर्मलाई, तर आज धेरै नेपालीहरूले धर्म परिवर्तन गरिरहेका छन्। विशेष गरी हामीले अहिले क्रिस्चियनिटी अर्थात् क्रिस्चियन धर्मको बाहुल्य देखिरहेका छौँ। अनि यसरी अरूलाई मात्रै दोषेर होइन, देशका नेताहरूलाई मात्रै दोषेर आफू उम्किने हाम्रो प्रवृत्ति छ। वास्तवमा हाम्रो धर्मशास्त्रहरूमा कहीँ पनि यस्ता कुराहरू लेखिएको छैन, तर सोझा सिधा जनताको फाइदा उठाएर त्यतिखेरको समाजमा डाडु पन्यु आफ्नो हातमा भएर होइन, आफ्नो हातमा लिनेहरूले वर्णाश्रम व्यवस्थामा पछि पछि जातीयता आयो, कार्य विभाजन भयो, जातीयता आयो, जातीयता आइसकेपछि पछि छुवाछुत आयो। वास्तवमा यो छुवाछुत केही पनि होइन, जसलाई हाम्रो कानुनले पनि वर्जित गरिसकेको छ। तर पनि युगौँदेखि मान्छेका मनमा रहेका ती विश्वासहरू होइन, ती अन्ध परम्पराहरूलाई हामी उखेलेर फ्याँक्न सकिरहेका छैनौँ, फ्याल्न सकिरहेका छैनौँ। यो कुरा छ कथामा। वास्तवमा उस्तै रगत भएको व्यक्ति एउटा अछुत हुन्छ, एउटा जनजाति हुन्छ होइन। भगवान्माथि पनि मान्छेको हालिमुहाली चल्छ, मन्दिरमाथि पनि एक छत्र साम्राज्य चल्छ। अनि त्यसो भएपछि मान्छेले जहाँ सम्मान पाउँछ त्यहाँ जान्छ। त्यसै कारणले पनि धेरैभन्दा धेरै धर्म परिवर्तन भइरहेको हो। निकै सुन्दर सशक्त कथा छ यो, र यसले निकै मिठो सन्देश पनि दिएको छ। जनसङ्ख्याको 15% दलित छन्, आधाभन्दा बढी महिला र 40% भन्दा बढी जनजातिहरू छन्। हिन्दू धर्मको परिभाषाले होइन हामीलाई घोकाइएको धर्मशास्त्र जुन आजसम्म भनिआइएको छ, वास्तवमा त्यो छ छैन भन्ने कुरा धेरैलाई थाहा छैन। र त्यसभित्र वास्तवमा यी कुनै पनि मानिसहरू अटाउँदैनन्। नअटाएपछि अट्ने ठाउँतिर मान्छेले विकल्प खोज्छ, त्यो वास्तविकता हो। निकै सुन्दर कथा छ। यति सुन्दर कथा पठाएर सहयोग गर्नुभएको छ। एकपटक फेरि मैले हार्दिक आभार भने आदरणीय सर्जक त्रिलाेचन ढकालज्यूलाई। र यसका साथसाथै आजको यस बसाइबाट म दुर्गा वनवासी बिदा लिन चाहन्छु। फेरि अर्को मङ्गलबार अर्को एकजना लघुकथाकार र उहाँको एउटा लघुकथा लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरू सबैको समय शुभ रहोस्। शुभ पल, शुभ घडी। नमस्कार।